रोपेपछी आलुमा आउने सामान्य समस्या र समाधान। आलु खेती विश्वका महत्त्वपूर्ण कृषि उत्पादमध्ये एक हो। यसको उत्पादन र उपभोग व्यापक रूपमा भएका कारण यसमा आउने समस्याहरूको समयमै समाधान गर्नु अत्यन्त जरुरी छ। आलु खेतीमा विभिन्न प्रकारका समस्या आउन सक्छन् जसले गर्दा उत्पादनमा कमी, बिरुवाको स्वास्थ्यमा असर र बजारमा मूल्यको पनि गिरावट आउन सक्छ। यस लेखमा हामी आलु खेतीमा आउने सामान्य समस्याहरू र तिनको समाधानको बारेमा चर्चा गर्नेछौँ। 1. रोगका समस्या। 1.18 टुलुमने पातको गुम्न रोग, लेट ब्लाइट समस्या। आलुमा लाग्ने एक प्रमुख रोग हो जुन विशेष गरी चिसो र चुरेको मौसममा फैलिन्छ। यसले आलुको पात र टिर्कीमा काला धब्बा बनाउँछ र तिनलाई सड्नमा प्रत्यक्ष असर गर्छ। समाधान। प्रतिरोधी वाणिज्यिक जातको प्रयोग। रोग प्रतिरोधी आलुको जातको चयन गर्नुहोस्। रासायनिक उपचार, मेटालाक्सिल आधारित फफुन्दनाशक प्रयोग गर्नुहोस्। सफाई र व्यवस्थापन। आर्थिक भएका उत्पादन क्षेत्रहरूमा रोगको चक्रण रोक्नका लागि बिउ र अन्य सामग्रीको सफाई गर्नुहोस्। 1.28 टुलुमने टिर्कीको सड्न रोग, कमन स्काब समस्या। यस रोगले आलुको टिर्कीमा खुर्सानीका धब्बा बनाउँछ। यसले प्याजमा ग्राफिकल रूपले असर पुर्याउँछ र बजार मूल्यमा कमी ल्याउँछ। समाधान। मिट्टीको प्य नियन्त्रण। 6.0 देखि 6.5 बीचको प्य राख्नका लागि तालिम गर्नुहोस्। सफा पानीको प्रयोग। प्लान्टिङ गर्नुअघि आलुका बिउ सफा पानीमा डुबाउने। 1.38 टुलुमने भाइरस रोग, भाइरस डिजिज समस्या। भाइरसका कारण आलुको उत्पादन क्षति हुन्छ, जसले गर्दा बिरुवाको समृद्धि कमजोर हुन्छ। समाधान। प्रतिरोधी जातमा उत्पादन गर्नु। सामान्यतः रेड पोटेटो बिटल लगायतका रोगहरूको विशेष ध्यान दिनुहोस्। सफाई र रोकथाम। संक्रमित बिरुवाको तत्काल हटाई रक्षा गर्नुहोस्। 2. कीटहरूको समस्या। 2.18 टुलुमने बिटल समस्या। आलु बिटल विशेष गरी आलुका पातमा अन्न लुकाउँछ र यसको विकासमा मद्दत गर्छ। समाधान। रासायनिक कीटनाशक, स्पिनोसाड, कार्टप हाइड्रोक्लोराइड आदि कीटनाशक प्रयोग गर्नुहोस्। जैविक रूपमा रोप्ने बेलामा असुरो, खिररोको पातहरू प्रयोग गर्नुहोस्। सफाईको अभ्यास। आलुको बगैँचामा सफाई र कटनी गरेर कम गर्न प्रयास गर्नुहोस्। 2. खुम्रे किराको व्हाइट ग्रब समस्या। यी कीटले आलुको जरा र अन्य पत्ताहरूलाई खान्छन्, जसले गर्दा उत्पादन क्षति पुग्न सक्छ। समाधान। मिट्टीको परीक्षण। यदि पनि यी कीटहरूको सङ्केत छ भने मिट्टीको परीक्षण गराएर सही कीटनाशकको प्रयोग गर्नुहोस्। 3. खेतीका सामान्य समस्या। 3.1 माटोको समस्या। माटोको गुणस्तर र प्रकारले आलुको उत्पादनमा ठूलो असर पार्छ। माटो अत्यधिक गिला, अति सुक्खा वा कम पोषक तत्त्व भएको अवस्थामा आलुले ठिकसँग वृद्धि गर्दैन। समाधान। माटोको परीक्षण। माटोको प्या, नाइट्रोजन, फस्फोरस र पोटासियमको अनुपात जाँच गर्नुहोस्। योग्य मलको प्रयोग। जैविक मल र भिजेको मल प्रयोग गरेर माटोको संरचना सुधार गर्नुहोस्। 3.2 मौसमको समस्या। आलुले हावापानीको प्रत्यक्ष असर पाउँछ, विशेष गरी अधिक वर्षा र चिसो मौसममा। समाधान। रोकथाम उपाय। सामान्यतया गर्मीयामको समयमा मध्यम पानीको प्रयोग गर्नुहोस्। ड्रेन सिस्टमको विकास। बगैँचामा पानी नजम्नका लागि राम्रो ढङ्गले ड्रेनिङ गरिनुपर्ने। 4. उत्पादनका समस्याहरू। 4.1 बिउको समस्या। बिउको गुणस्तर बिग्रिएमा वा संक्रमण भएको खण्डमा आलु उत्पादनमा कमी आउँछ। समाधान। वाणिज्यिक बिउको प्रयोग। प्रमाणित र स्वस्थ बिउको प्रयोग गर्नुहोस्। सामान्य जोगाउने प्रणाली। प्रयोग गर्ने बिउलाई सफा र स्वस्थ अवस्थामा राख्नुहोस्। 4.2 रोपाईको समस्या। आलुको बिरुवामा अधिक फसलको बढ्दै गर्दा पुरै उत्पादन घट्छ। समाधान। नियमित भिजाउने। आलुका बिरुवामा सही समयमा पानी दिने। समुचित स्थानमा रोप्ने। आलुको रोपाईलाई सही दूरीमा र सही गहिराईमा लगाउने। निष्कर्ष। आलु खेतीमा आउने समस्याहरूलाई समयमै चिन्न र समाधान गर्नु अत्यन्त महत्त्वपूर्ण हो। विशेषज्ञको सुझाव अनुसार सही उपायहरू अपनाएर, उचित ध्यान दिएर र जीवन्तता कायम राखेर आलु उत्पादनमा उच्च गुणस्तर र उत्पादनमा वृद्धि गर्न सकिन्छ। आलु खेतीमा समस्याहरूलाई समाधान गर्ने प्रक्रियाले किसानलाई आर्थिक सशक्तिकरणमा पनि सहयोग पुर्याउनेछ। अन्तत यो विषयमा हाम्रो ज्ञान र प्रविधि विकास गर्दै जानु हामीलाई यस उद्योगमा दीर्घकालीन सफलता हासिल गर्न मद्दत गर्नेछ। हामीले यहाँ प्रस्तुत गरेका सुझावहरू र उपायहरूले तपाईलाई आलु खेती सफलतापूर्वक सञ्चालन गर्नमा सहयोग पुर्याउने आशा छ।
रोपेपछी आलुमा आउने सामान्य समस्या र समाधानको केस स्टडी। प्रस्तावना। आलु महासागरीय कृषि उत्पादनको एक प्रमुख फसल हो। यसको खेती विश्वका विभिन्न स्थानहरूमा व्यापक रूपमा गरिन्छ। नेपालमा पनि आलु खेती प्रमुख उत्पादनको रूपमा मानिन्छ। तर आलुको रोपेपछि विभिन्न समस्याहरू सामना गर्नुपर्ने हुन्छ। आज हामीले यहाँ एक विशेष केस स्टडी प्रस्तुत गर्नेछौँ जुन माटोमा आलुको खेतीमा सामना गरिएका समस्याहरू र तिनका समाधानसँग सम्बन्धित छ। केस स्टडी: नेपालका एक कृषक गाउँमा आलुको खेती। 1. ब्याकग्राउन्ड। निवास स्थान चितवन जिल्ला, नेपाल। कृषक रामु थापा। बगैँचाको क्षेत्रफल 1 हेक्टर। खेतको प्रकार माटोबाट बनेको तराई क्षेत्र। 2. आलु खेतीको प्रारम्भ। रामु थापाले 2021 सालमा आलुको खेती गर्न सुरु गरे। उनले अनुभवी कृषकको सल्लाह अनुसार विभिन्न जातका आलुका बिउहरू खरिद गरे। उनले सिङ्बी आलु र रेड पोटेटोका बिउहरू चयन गरे। 3. समस्याहरू। 3.1 रोगको समस्या। पातको घुम्न रोग। आलु रोपेपछि एक हप्ताभित्रै पातमा काला धब्बा देखिन थाले। पछि उनले बुझ्न पाए कि यो पातको घुम्न रोग थियो जुन चिसो मौसममा फैलिन्छ। 3.2 कीटको समस्या। आलु बिटल। रोपिएको आलुको पातको भित्र आलु बिटल देखियो, जसले पातको स्वास्थ्यमा प्रतिकूल प्रभाव पारेको थियो। 3.3 जलको समस्या। अधिक वर्षा। लगातार वर्षाले उचाइ भएको क्षेत्रको माटो अत्यधिक चिप्लो बन्यो, जसले आलुको जरा सर्ने खतरा निम्त्यायो। 4. समाधान। 4.1 रोगको समाधान। रोग प्रतिरोधी जातको प्रयोग। रामु थापाले रोग प्रतिरोधी आलुका जात जस्तै कोलम्बो र डायमन्ड प्रयोग गर्ने निर्णय गरे। रासायनिक उपचार। उनले मेटालाक्सिल र मेन्कोजेब नाम गरिएका फफुन्दनाशकहरूको प्रयोग गरे। 4.2 कीटको समाधान। सफाईको अभ्यास। खेतमा आलु बिटल नियन्त्रणका लागि उनले काटिएका पात र बिटललाई सङ्कलन गर्न थाले। रासायनिक कीटनाशक। उनले स्पिनोसाड र इमामेक्टिन बेन्जोएटको सही मात्रामा प्रयोग गरे। 4.3 जलको समाधान। सफा जल निकासी। रामुले खेतमा सफा जल निकासीको लागि नाला बनाउने निर्णय गरे, जसले अत्यधिक पानीलाई खेतबाट निकाल्नमा मद्दत गर्यो। 5. परिणाम। रामु थापाले अपनाएका उपायहरूको प्रभावशाली परिणामहरू देख्न थाले। उपजमा वृद्धि। प्रतिरोधी बिरुवाहरूको प्रयोगले रोगको प्रभावलाई कम गर्यो। उनले आगामी सिजनमा 15 टन आलु उत्पादन गरे। कीटहरूको नियन्त्रण। आलु बिटलको सङ्ख्या कम हुनेले आलुको पातको स्वास्थ्यमा सुधार ल्यायो। जलसम्बन्धी समस्या व्यवस्थापन। नालाको निर्माणले खेतमा पानीको स्रोत व्यवस्थापन गर्यो, जसले आलुको रजेको स्वास्थ्यमा सुधार ल्यायो। 6. निष्कर्ष। रामु थापाको केस स्टडीले स्पष्ट पार्छ कि आलु खेतीमा रोग, कीट र जलसम्बन्धी समस्याहरूलाई समयमै चिन्न र समाधान गर्नु अत्यन्त महत्त्वपूर्ण छ। उनले अपनाएका उपायहरूको प्रयोग गरेर समस्याहरूलाई मात्रै सामना गरेनन् कि आलु उत्पादनमा उल्लेखनीय वृद्धि पनि गरे। यो केस स्टडीले प्रकट गर्दछ कि यदि कृषकहरूले सही जानकारी र उपायहरूको प्रयोग गर्छन् भने सफल आलु खेती गर्न र उत्पादनमा वृद्धि गर्न सकिन्छ। सल्लाह। कृषकहरूले आन्तरिक तालिम र सञ्चार प्रणालीहरूको उपयोग गर्नुपर्छ, जसले गर्दा उनीहरूसँग अन्य कृषकहरूसँग अनुभव साटासाट गर्ने अवसर प्राप्त होस्। आलु बगैँचामा नियमित निरीक्षण गरिँदा समस्याहरूको चाँडै पहिचान गर्न मद्दत गर्नेछ। व्यवस्थापकीय उपायहरू अवलम्बन गर्नु, जस्तै बिउको चयन, माटोको जाँच र रोग तथा कीटको नियन्त्रणका उपायहरूको समयमै प्रयोगले आलु उत्पादनमा थप सफलताका लागि योगदान गर्न सक्छ। यस केस स्टडीले दर्शाउँछ कि कृषकहरूको सशक्तिकरण र वैज्ञानिक प्रविधिको प्रयोगले उत्पादनमा वृद्धि गर्नको लागि आवश्यक छ। यस प्रकारका उपायहरूले आलु खेतीलाई दरिलो र सफल बनाउन मद्दत गर्नेछ।